भात देखेर मान्छे तर्सिने भयो यार।
नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा।
नमस्ते,
आज पनि हामीले मुकबाङको भिडियो लिएर आएको छौँ है। आज चाहिँ हामीसँग छ सादा भात, यो चाहिँ कुखुराको मासु, ग्रेभी छ अलिअलि, दाल, मुलाको चटनी, रायोको साग, अनि कागती, प्याज र मसँग चाहिँ
हामी खाना खान जाँदैछौँ। दाल, कागती, पानी।
दहीलाई अब ढिला नगरिकन सुरु गरौँ है त।
हामी चाहिँ खान्छौँ है।
ल
आज चाहिँ म फर्स्ट हुन्छ है। यहाँ यति पहाड छ, मेरो चाहिँ थोरै है। मैले भयो च्यालेन्ज गरेँ भने त म हार्छु।
च्यालेन्ज हो, तर मैले जित्छु जस्तो लाग्यो भात यति धेर भयो भने।
म ढिला खाना खान्छु नि त, त्यही भएर। तिमी छिट्टै खान्छौ। दाल हाल्ने?
म चाहिँ ग्रेभीसँग खानुपर्ने।
दाल नहाल्ने?
अहिले
साथीहरू नतर्सिनु होला, पहाड देखेर, हिमाल देखेर होइन।
ल यो फर्स्ट बाइट चाहिँ हजुरहरूलाई
ल, खाएँ
राम्रो हो।
मैले पकाएर होला कि। आफ्नो तारिफ आफै गर्नुपर्छ साथीहरू, कसैले गर्दैन। मिठो भएको छ। के हो? टोपी त नलायो नि है, अनि पो अनुहार देख्छ त साथीहरू।
टोपी लगाएको राम्रो देख्दैन साथीहरू,
दाल लाउन,
ग्रेभी त तिम्रो हो।
दाल मिठो लाग्यो।
आज यहाँ भान्साहरू नभएर ठाउँ खाली भएको छ।
सबै सबै कुरा चाहिँ दामी भयो।
यो एउटै कुरा मात्र होइन, हाम्रो च्यानल कस्तो लाग्छ सब्सक्राइब गर्नु
साथीहरूलाई हाम्रो भिडियोहरू चाहिँ कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला। सब्सक्राइब गरेको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज झर्को नमानिकन सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक लाइक एक कमेन्टले चाहिँ हामीलाई अरू अरू भिडियोहरू बनाउन धेरै हौसला प्रदान हुनेछ। त्यसैले लाइक कमेन्टहरू चाहिँ गरिदिनु होला साथीहरू। अहिले चाहिँ लकडाउनले गर्दा हामीले जहिले पनि मुकबाङको भिडियोहरू ल्याउन बाध्य भएका छौँ। अब यो लकडाउनहरू खुल्यो भने हामीले चाहिँ बाहिरी दुनियाँको भिडियोहरू पनि ल्याउँछौँ है साथीहरू।
बाहिरी दुनियाँ अलिकति बेसी भयो, घर बाहिरको भने चाहिँ ठिकै हो।
ग्रेभी चाहिँ साह्रै मिठो भयो, जति तारिफ गरे पनि कमै हुन्छ यसको।
त्यो ग्रेभीको तारिफ गरेको भएर प्राइस दिएको है मैले। खानै मिठो रहेछ है।
सबै मिठो भयो। तिमीले केही भन्दैन साथीहरूलाई?
म त मनमनले भनिरहेको छु सबैलाई, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ढिलो खाना खान्छु, झन् बोल्दै खायो भने झन् ढिलो आउँछु भनेर मात्र अलिक कम बोलेको होइन। उसले भेटाउनु लागिसक्यो पहाड जत्रो भात लिएर नि।
पहाड चाहिँ होइन है,
ए हिमाल सेतो खानु त।
पहाड चाहिँ अस्तिको थियो नि ढेँडोको, तपाईँहरूले ढेँडोको भिडियो हेर्नु भएकै छैन। त्यहाँ नि पहाडै थियो, ढेँडोको पहाड। आज हिमाल सेतो।
हेर्नु भएको छैन भने हेरिदिनु होला पहाड खाएको। गरिब हो।
कम्पिटिसन गर्नुपर्ने रहेछ, मैले जित्ने रहेछु। तिमी सागहरू त खाएको छैनौ।
म भातमै व्यस्त छु।
फर्स्ट हुनलाई म फर्स्ट हुन्छ, तिमी हार मान्ने हुन्छ।
फर्स्ट हुनलाई होइन, मलाई चाहिँ भातसँग यो चटनी सटनीहरू खासै मतलबै लाग्दैन। भात गम गम खानु पाए पुग्छ।
भनेपछि यो सोको लागि मात्र हो।
खाँदैछु। यो साथीहरू कागती त ल्याउनु मात्रै भयो त यार। कागतीलाई यति साह्रो हेला गरेको सबैले।
गर्मी भयो, तातो तातो खाना खाएको। अस्ति अस्ति पानी परेर चिसो भएको थियो, हिजो र अस्ति होला बेसरी पानी के अरे घाम लाग्यो। आज नि घाम पानी ठिकै छ, पानी परेको छैन, धुम्म भएको, गर्मी भएको। तपाईँहरूकोतिर कस्तो छ मौसम? मौसमको अपडेट दिनु होला हामीलाई।
म फर्स्ट भयो त।
यत्रो मान्छे तरकारी त्यो सबै भ्याउने भने। मलाई चाहिँ प्याज टोक्न मन पर्दैन।
अनि साथीहरू, हजुरहरूले एउटा कुरा नोटिस गर्नुभयो? तिमीले गर्यौ?
के?
गरी गरेन?
के कुरा?
अहिले चाहिँ हिमाल चाहिँ तराई भएछ है साथीहरू।
यो वन जङ्गल।
त्यो पनि सबै भ्याउनु पर्यो अनि पो सकियो त नि। मैले जसरी आज भिडियो बनाउने भनेर सधैँ खाने भन्दा यति बेसी हालेको गाह्रो भयो सकाउन।
यति नै रह त।
यति हो मेरो खाना चाहिँ एकदम लिमिटमा हुन्छ क्या। मिठो छ भने धेरै पनि खाँदिनँ, नमिठो छ भने थोरै पनि खाँदिनँ। सधैँ जति खान्छु त्यति खान्छु म चाहिँ। आज चाहिँ यति बेसी हालेको, यति नै बेसी भएको है अहिलेसम्म।
हामी चाहिँ कहिलेकाहीँ मिठो भयो भने अलिक धेरै खान्छौँ, तर ऊ चाहिँ मिठो भए पनि नभए पनि उसलाई पुग्यो भनेपछि एक गाँस पनि खाँदैन उसले धेरै, पुग्यो।
कन्स्ट्यान्ट।
हामी चाहिँ यहाँ यहाँसम्म आएर खान्छौँ मिठो भयो भने। गर्मीमा चिसो मैस सही भयो। फिनिस।
अचार खानु
अचार भएमा खाने
नानी फिनिस गर।
हो, बाहिर यहाँनिर पिङ्गी खाने दादी।
अचार चाहिँ म थोरै खाने,
साह्रै मिठो खाना खाइयो आज।
साह्रै मिठो।
जति तारिफ गरे नि कम यार। के छ हातमा यस्तो,
तारिफ त झुटमुटको नि गर्नु परिहाल्यो नि साथीहरू, होइन?
के छ हातमा म्याजिक यस्तो?
मिठो भयो नि नभए नि पकाउने मान्छेको त तारिफ गरेन भने त फेरि बर्बाद भइहाल्यो नि। के के हो,
तर जो कोहीले पनि पहिलोचोटि खायो भने तिम्रो हातको जो कोही पनि तारिफ नदिकन
यो चाहिँ अलिक बढी भयो, नपच्ला जस्तो भयो मलाई तारिफ चाहिँ।
म मोटाउनुमा म पनि उसैको हात छ है साथीहरू, देख्नुभयो होला कति मिठो बनाउँछ खानेकुराहरू। अनि म धेरै धेरै खान्छु, त्यही भएर म मोटाएको।
साथीहरू हामी चाहिँ खाना नि खाएर अगाएर बस्यौँ है। तपाईँहरू पनि घर बसी बसी मिठो मिठो जानेको कुरा पकाउँदै खानु होला, बाहिर नडुल्नु होला, फेरि पुलिसको भाटा खानु होला भन्दै
हजुरहरूले बनाएको मिठो मिठो खानेकुरा बनाएको भिडियोहरू पनि सेयर गर्नु होला, ताकि हामीले पनि तपाईँहरूबाट केही कुरा सिक्न पाउँदै आजको हाम्रो छोटो मिठो भिडियोबाट चाहिँ हामी पुरा बिदा हुन्छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
बाई बाई, नमस्ते।
बाई बाई।